परम आदेशमै वरिष्ठ नेता माधव कुमार नेपाल बन्दै नयाँ राष्ट्रपति। देशभर माधव कुमार नेपालको जय जयकार, देउवा सरकार खुसीले गदगद। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम आइतबार सार्वजनिक गरिने। ऊर्जा मन्त्री भूषालसँगै मनाङ पुगे प्रचण्ड। सिन्धुपाल्चोकका बाढी पीडितलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न राप्रपाको माग। परीक्षा स्थगित गर्दा विकल्पित सहित निर्णय गर्न गगन थापाको सुझाव। भदौमै महाधिवेशन गर्न यस्ता छन् नेताहरूका प्रस्तावहरू। मधेसको मुद्दा अघि हाम्रा लागि पद ठुलो होइन ठाकुर। सुकुम्बासी विरुद्ध षड्यन्त्र गर्नेहरू कम्युनिस्ट हुन सक्दैनन्। कारबाहीको पत्र लिएर जाँदा ओलीले मुख्यमन्त्री भेट्ने इच्छा गर्नुभयो ढकालको निर्णय। माधव समूहलाई ज्ञवालीको जवाब, छलफलका नाममा पार्टीका गतिविधि रोक्न सकिन्न। काङ्ग्रेसले बोलायो साउन 28 गते केन्द्रीय कार्य समिति बैठक। प्रदेश नम्बर 1 सभामा सांसदहरूको पक्ष, जनता के भोट बैंक मात्र हुन्। ओलीले जति गाली गरे पनि एकताकै पक्षमा छु, वरिष्ठ नेता माधव कुमार नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। सत्तारूढ गठबन्धनको कार्यदलले सरकारसँग सञ्चालनका लागि तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आइतबार सार्वजनिक गरिने भएको छ भने प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सत्ता गठबन्धनको बैठकले आइतबार कार्यविधि सार्वजनिक गर्ने निर्णय गरेको राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले जानकारी गराएकी छिन्। कार्यदलले गठबन्धनको न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका शीर्ष नेतृत्व लगायत शुक्रबार हस्तान्तरण गरेको थियो। अब लागौँ अर्को समाचारतर्फ। बाढी पहिरोले पुर्याएको क्षति निरीक्षणका लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल शनिबार हिमाली जिल्ला मनाङ पुगेका छन्। दर्शकबिन असार 1 गतेको बाढी पहिरोले क्षति पुर्याएको मनाङको भौतिक क्षतिको अवलोकनमा उनीहरू आएका हुन् भने जिल्लाका विभिन्न स्थानमा पुर्याएको क्षतिको निरीक्षण गरी समाधानको उपाय र आवश्यक सहयोगका लागि उनीहरू मनाङ आएको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणा जबराले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर सिन्धुपाल्चोकका बाढी पीडितलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न माग गरेका छन्। दर्शकबिन अध्यक्ष जबरा सहितको टोलीले शुक्रबार बालुवाटारमा प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाउँदै मेलम्ची हेलुम्बाका बाढी पीडितहरूको व्यवस्थापन गर्नको माग समेत गरेका छन्। बाढीका कारण मृत्यु भएका बेपत्ता परिवारलाई उचित राहत उपलब्ध गराउन माग समेत गरेका छन् भने तत्काल राहतको प्याकेज उपलब्ध गराउनु पर्ने प्रधानमन्त्री समक्ष माग गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता गगन थापाले कक्षा 12 सहित सबै तहका परीक्षा स्थगित गर्न सिफारिस गर्दै गर्दा विद्यार्थीहरूलाई अलमलमा पार्न नहुने बताएका छन्। परीक्षा स्थगित गर्दा विकल्प सहित निर्णय गर्नुपर्ने नेता थापाले जानकारी गराएका छन् भने पूर्व स्वास्थ्य मन्त्री समेत रहेका उनले ट्विटरमा लेखेका छन्, हिजो प्रधानमन्त्रीसँगको भेटमा अन्य कुरासँगै परीक्षा रोक्न गरेको सिफारिसका सन्दर्भमा स्थगित मात्र होइन, विद्यार्थीहरूलाई अलमलमा नपार्ने गरी विकल्प सहित निर्णय गर्न आग्रह गरेको भनी गगन थापाले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। भदौमा गर्ने भनेको नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन तोकेको समयमा नहुने लगभग पक्का भएको छ भने क्रियाशील सदस्यताको विवादले कार्यतालिका भत्किएपछि यस्तो स्थिति निम्ताएको छ। पार्टीकै शीर्ष नेताले यसबारे मुख खोल्न थालेका छन् भने यसअघि नेताहरूले तल्लो तहको कार्यतालिका केही हेरफेर भए पनि केन्द्रीय महाधिवेशन भदौमा हुने बताउँदै आएका थिए भने काङ्ग्रेसको वैधानिकता भदौ 23 पछि सकिने जानकारी गराएका छन्। रमेश लेखक नेतृत्व क्रियाशील सदस्यता छानबिन समितिले साउन 12 गते आफ्नो प्रतिवेदन बुझाएका थिए भने प्रतिवेदन बुझाएको एक साता बिते पनि अझै त्यसमा रहेका विवादहरूलाई केन्द्रीय कार्य समितिले टुङ्गाउन सकेको छैन।
अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाको नेता महन्तो ठाकुरले अहिले सङ्घर्षमा रहेको बताएका छन् भने उनले आफू मधेस र मधेसी जनताका लागि लड्दै आएकोमा अझै सोही मुद्दाका सङ्घर्षशील रहेको जानकारी गराएका छन्। दर्शकबिन, जसपाकै ब्यानरमा महोत्तरी जलेश्वरमा शुक्रबार भएको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ठाकुरले भने अहिले त फैसला नै भएको छैन, जब अन्तिम नतिजा हुन्छ अनि हार र जितको जानकारी हुन्छ, कोही एकदम पछाडि पर्ने बित्तिकै लडाईँको नतिजा नआउने जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पूर्व मन्त्री प्रभु शाहले भूमिहीन सुकुम्बासी विरुद्ध षड्यन्त्र गर्नेहरू कम्युनिस्ट हुन नसक्ने जानकारी गराएका छन् भने शुक्रबार वीरगञ्जमा आयोजित IT आर्मीको पर्सा जिल्ला भेलालाई सम्बोधन गर्दै पूर्व मन्त्री शाहले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारी निर्णयप्रति आफू कडा आपत्ति जनाएका छन्। दर्शकबिन, उनले गरिब र विपन्न एवं सुकुम्बासीलाई पीडा दिने देउवा सरकारलाई साथ दिनेहरू कम्युनिस्टको खोल ओढेका प्रतिक्रियावादी र सामन्त भएको जिकिर समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेडिकल उपकरणको खरिद ठेक्कामा अनियमिततासँगै प्राविधिक क्षेत्रमा समेत व्यथिति रहेको खबर बाहिरिएपछि प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। दर्शकबिन, समितिले शुक्रबार स्वास्थ्य तथा जनस्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई बोलाएर प्रतिष्ठानको विषयमा जानकारीको माग गरेका छन् भने प्रतिष्ठानको अवस्था छानबिन गर्न सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदनमाथि पनि समितिमा छलफल गरेका छन्। स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले प्रतिष्ठानमा भएको आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने प्रतिबद्धता जनाएका छन् भने तत्काल सिनेट बैठक र डाकेर कारबाही प्रक्रिया अघि बढाउने समेत उनले जानकारी गराएका छन्।